यदि तपाईको जन्म कुनै पनि महिनाको 2, 11, 20 वा 29 तारिकमा भएको हो भने तपाईको मूलाङ्क 2 हुन्छ, अर्थात् तपाईलाई चन्द्रमाले रुलिङ गर्छन्। जय श्री राधे। म ज्योतिष तथा वास्तु टिचर लेखनाथ उस्ती। आजको विशेष भिडियोमा मूलाङ्क 2 भएका व्यक्तिको विशेषताहरू, स्वास्थ्य, करियर सम्बन्ध, भाग्यशाली तारिकहरू, रङहरू, दिशाहरू, जीवनशैली र आत्मविकासका शक्तिशाली उपायहरूमा विस्तारमा बताउनेछु। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। यो भिडियोले तपाईको जीवनमा नयाँ दृष्टिकोण अवश्य ल्याउनेछ। नम्बर 2 चन्द्रमाको प्रभावमा हुन्छ र चन्द्रमाको जस्तै यी व्यक्तिहरूको स्वभाव परिवर्तनशील हुन्छ। जसरी चन्द्रमा 15 दिनमा सानोबाट ठुलो र ठुलोबाट सानो हुन्छ, नम्बर 2 का व्यक्तिहरूको जीवनमा पनि उतार चढाव आइरहन्छ। यिनीहरूको सबैभन्दा ठुलो शक्ति हो इन्ट्युसन पावर। यिनीहरूले कुनै कुरा नसोधी पनि भविष्यमा हुने घटनाहरू अनुमान गर्न सक्छन्, चाहे त्यो कुनै व्यक्तिको मनपर्ने कुरा होस् वा कुनै घटनाको पूर्व अनुमान गर्ने कुरा होस्। यिनीहरूको छैटौँ इन्द्रिय गजबको हुन्छ। साथै यिनीहरू अत्यन्तै रचनात्मक पनि हुन्छन्। यिनीहरूको कल्पना शक्ति यति बलियो हुन्छ कि यिनीहरू कला, लेखन, सङ्गीत, डिजाइन वा कुनै पनि रचनात्मक क्षेत्रमा अब्बल हुन्छन्। तर चन्द्रमाको प्रभावले यिनीहरूको आत्मविश्वास कहिलेकाहीँ डगमगाउने गर्छ। यिनीहरूको मन अस्थिर रहने गर्छ र साना साना कुराहरूमा पनि एकदम चिन्तित भइराख्ने हुन्छन्। तर यिनीहरू कसैमाथि छिट्टै भरोसा गर्दैनन् र हरेक कुरामा पहिला शङ्का गर्छन् र हो यिनीहरू अलि अल्छी पनि हुन्छन्, तर यो अल्छीपनले यिनीहरूको आकर्षक व्यक्तिलाई कम गर्दैन। नम्बर 2 मूलाङ्क भएका व्यक्तिहरूको व्यक्तित्व बबली, चञ्चल र संवेदनशील हुने गर्दछ। यिनीहरूको बोली र व्यवहारले सबैलाई आफूतिर तान्ने गर्दछ। यिनीहरू सधैँ आफ्नो संसारमा हराइरहेका हुन्छन्, जस्तो कि कुनै सपनाको दुनियाँमा बाँचिरहेका छन्। शारीरिक रूपमा यिनीहरू मध्यम वा लामो कदका हुन्छन्। यिनीहरूको अनुहार गोलाकार हुन्छ र अगाडिका दाँत अलि ठुला हुने सम्भावना हुन्छ। यिनीहरूको हात र खुट्टा बलियो नहुन सक्छ। यिनीहरूको हिँडाइ पनि खास हुन्छ, जस्तो कि आफ्नै सोचमा हराएर टाउको झुकाएर हिँड्ने गर्दछन्। स्वास्थ्यको कुरा गर्दा नम्बर 2 का व्यक्तिहरूलाई पेटसँग सम्बन्धित समस्या जस्तै कब्जियत, हजम नहुने वा ग्यास्ट्रिकको गुनासो हुन सक्छ। धेरै सोच्ने बानीले यिनीहरूको पेटलाई असर गर्दछ। साथै आँखाको समस्या जस्तै आँखाबाट पानी बग्ने, कमजोर दृष्टि वा चस्मा लगाउनु पर्ने हुन सक्छ। किडनी र छातीसँग सम्बन्धित समस्यामा पनि ध्यान दिनुपर्ने देखिन्छ। यिनीहरूको सबैभन्दा ठुलो कमजोरी हो अति सोच। यिनीहरूले सानो कुरालाई छोड्न सिक्नुपर्छ। अब कुरा गरौँ भाग्यशाली र अशुभ तारिकहरू। नम्बर 2 का व्यक्तिहरूको भाग्यशाली तारिकहरू हुन् 2, 11, 20 र 29 तारिक। यी तारिकहरूमा गरिएका काम जस्तै व्यवसाय सुरु गर्ने, महत्त्वपूर्ण निर्णय लिने वा नयाँ सम्बन्ध सुरु गर्न सफल हुने सम्भावना एकदमै धेरै हुन्छ। विशेष गरी 16 र 25 तारिक यिनीहरूका लागि अत्यन्त शुभ हुन्छ। यदि तपाईले आफ्नो जीवनका महत्त्वपूर्ण घटनाहरू सम्झिनुभयो भने धेरैजसो यही तारिकमा भएको पाइन्छ। तर 8 र 9 तारिक जस्तै 8, 17, 26, 9, 18 र 27 यिनीहरूका लागि अशुभ हुन सक्छ। यी तारिकमा ठुला निर्णय, लगानी वा महत्त्वपूर्ण काम नगर्नुहोस्। रङको कुरा गर्दा नम्बर 2 का व्यक्तिहरूलाई सेतो, हल्का हरियो, हल्का पहेँलो र हल्का निलो रङ शुभ हुन्छ। यी रङले यिनीहरूको मनलाई शान्ति दिन्छ र कार्यक्षेत्रमा सकारात्मक ऊर्जा ल्याउँछ। विशेष गरी सेतो रङले चन्द्रमाको प्रभावलाई बलियो बनाउँछ। यिनीहरूको आफ्नो कार्यस्थल, घर वा कपडामा यी रङहरूको प्रयोग गर्नुपर्छ। तर गाढा रङहरू जस्तै कालो, गाढा रातो वा गाढा खैरो व्यवस्था गर्नुहोस्, किनभने यी रङले नकारात्मक ऊर्जा ल्याउन सक्छ। दिशाको कुरा गर्दा नम्बर 2 का व्यक्तिहरूका लागि उत्तर पश्चिम र उत्तर दिशा शुभ हुन्छ। यदि तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ वा घर बनाउन चाहनुहुन्छ वा कार्यालय वा मुख्य ढोका उत्तर पश्चिम दिशामा राख्नुहोस्। यो दिशाले तपाईको रचनात्मक समृद्धि र मानसिक शान्तिलाई बढाउँछ। तर दक्षिण दिशाबाट सावधान रहनुहोस्, किनभने यो दिशाले तपाईको ऊर्जालाई कमजोर बनाउन सक्छ। नम्बर 2 मूलाङ्क भएका व्यक्तिहरू सेवा क्षेत्र, रचनात्मक पेसा वा तरल पदार्थसँग सम्बन्धित व्यवसायमा सफल हुन्छन्, जस्तै केमिकल, इन्जिनियरिङ, आइसक्रिम, तेल, पानी वा पेय पदार्थको व्यवसायबाट सफल बन्छन्। यिनीहरू मनोविज्ञान, ज्योतिष वा साइन्समा पनि अब्बल हुन्छन्, किनभने यिनीहरूले मानिसको मन सजिलै बुझ्छन्। यदि यिनीहरूले पार्टनरसिपमा व्यवसाय गर्ने हो भने नम्बर 1, 3, 4 वा 7 सँग राम्रो हुन्छ। तर मूलाङ्क 8 र 9 सँग पार्टनरसिप गर्दा सावधानी अपनाउनुहोस्। सम्बन्धको कुरा गर्दा नम्बर 2 का व्यक्तिहरू भावनात्मक र संवेदनशील हुन्छन्। यिनीहरूको जोडी नम्बर 1, 3, 4 वा 7 सँग राम्रो हुन्छ। विशेष गरी नम्बर 7 सँग यिनीहरूको सम्बन्ध गहिरो र बलियो हुने गर्दछ, किनभने नम्बर 7 को आध्यात्मिक स्वभावले यिनीहरूलाई सन्तुलन दिन्छ। तर नम्बर 8 र 9 सँग सम्बन्धमा समस्या आउन सक्छ, किनभने यी नम्बरका स्वभाव व्यावहारिक र विपरीत हुन्छन्। मूलाङ्क 2 भएका व्यक्तिहरूका लागि जीवनशैली र आत्मविकास निकै महत्त्वपूर्ण छ, किनभने यिनीहरूको भावनात्मक र अस्थिर मनले कहिलेकाहीँ जीवनमा बाधा पुर्याउँछ। यहाँ केही शक्तिशाली टिप्सहरू दिएका छन्। पहिलो, अति सोचको बानी छोड्नुहोस्। नम्बर 2 का व्यक्तिहरू साना साना कुरामा धेरै तनाव लिने गर्छन्। यो कम गर्न हरेक दिन 10 मिनट ध्यान वा योग गर्नुहोस्। ध्यानले तपाईहरूको मनलाई शान्त र केन्द्रित बनाउँछ। दोस्रो टिप्स, नियमित समय तालिका बनाउनुहोस्। यिनीहरू अल्छी हुने भएकाले समय व्यवस्थापनमा कमजोर हुन सक्छन्। हरेक दिनका लागि सानो लक्ष्य बनाउनुहोस् र त्यसलाई पुरा गर्नुहोस्। यसले आत्मविश्वास बढाउँछ। तेस्रो टिप्स, रचनात्मक अभिव्यक्ति बढाउनुहोस्। तपाईहरूको कल्पना शक्ति सबैभन्दा ठुलो सम्पत्ति हो। हरेक हप्ता समय निकालेर लेख्ने, चित्र कोर्ने वा सङ्गीत सिर्जना गर्ने गर्नुहोस्। यसले मानसिक तनाव कम गर्छ र नयाँ अवसरहरू ल्याउने गर्दछ। यी टिप्सले मूलाङ्क 2 भएका जातकहरूलाई आफ्नो कमजोरीलाई शक्तिमा बदल्न र जीवनमा सन्तुलन कायम गर्न मद्दत गर्छ। मूलाङ्क 2 भएका जातकहरूलाई शुभ तारिकहरू, शुभ रङ र शुभ दिशाहरू र जीवनशैलीका टिप्स अपनाएर आफ्नो जीवनलाई अझै राम्रो बनाउनुहोस्। यो भिडियो आफ्नो परिवार र साथीहरूसँग सेयर गर्नुहोस्। कमेन्टमा आफ्नो जन्म तारिक लेख्न नभुल्नुहोस्। साथसाथै यो भिडियो मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी यस्तै रोचक सामग्रीहरू लिएर अर्को भिडियोमा पुनः उपस्थित हुने नै छु। त्यससम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।